यो अत्यन्त संवेदनशील चाहिँ घडी हो। संवेदनशील घडीमा चाहिँ अग्नि परीक्षा भइरहेको छ हाम्रो नेतृत्वको।
हजुर।
सरकारबाट बहिर्गमन हुने बाटो खोज्नु भएको कि प्रधानमन्त्रीले, यो धेरै आशंका गर्ने ठाउँहरू छन्। तर रियालिटीमा अहिलेसम्म त्यस्तो कुराहरू नआउँदै गर्दाखेरि र अहिले 14 गतेदेखि उहाँको भ्रमण, उहाँ 18 गते फर्किने, 17 गते चाहिँ पेशी हुने भनेपछि 17 गते अदालतले चाहिँ विश्वासको मत चाहिँ लिनुपर्ने, नलिएकोले चाहिँ समय चाहिँ घर्किसकेको अवस्थामा चाहिँ प्रधानमन्त्रीजी स्वतः चाहिँ पदमुक्त भएको र राष्ट्रपतिलाई चाहिँ अर्को चाहिँ सरकार गठन गर्नको लागि अदालतले आदेश दिन सक्छ।
हो। त्यो
मलाई लाग्छ प्रधानमन्त्री ओलीको सत्ता बहिर्गमन सहज रूपमा चाहिँ कहिले पनि हुन पाइरहेको छैन।
ए
उहाँ जति चाहिँ आउनुभयो,
पहिला पनि परमादेशबाट फालियो होइन, अदालतले फालिदियो नि।
पहिला चाहिँ अदालतको आदेशबाट फालिनु भएको होइन, त्योभन्दा अगाडि चाहिँ अविश्वासको प्रस्ताव लिएर आएर पासै हुन लागेको थियो, त्यसपछि फालिनु भएको हो होइन।
हो, 28 घन्टे परमादेश दियो। हो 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 हो
त्यसले गर्दाखेरि चाहिँ उहाँको त्यो सुखद बहिर्गमनहरू चाहिँ छैनन्।
हो
त्यसले गर्दा सायद प्रधानमन्त्रीजीलाई चाहिँ यो अहिले चाहिँ भारी भड्कम चाहिँ यो जुन खालको अहिले तनाव चाहिँ सुरु भएको छ संसारभर र नेपालमा पनि एक हिसाबको चाहिँ तनाव त चलिरहेको छ नि त।
हो
र उहाँको चाहिँ एउटा जुन पोलिटिकल चाहिँ करियर हो त्यो दाउमै लाग्ने स्थितिमा पुगेको छ।
हो
पार्टीभित्रका चाहिँ आफ्ना समस्याहरू छँदैछन्, सरकारले पर्फर्मेन्स गर्न सकिरहेको छैन, प्रधानमन्त्री चाहिँ साँच्चै भन्दाखेरि एक्लै परे जस्तो कि।
हो ए
अनि त्यसले गर्दाखेरि सायद उहाँ चाहिँ सत्ता छोडेर चाहिँ हिँड्नको लागि कुनै बाटो अप्नाइरहनु भएको छ कि एउटा सङ्केत चाहिँ त्यहाँबाट पनि हेर्न सकिन्छ। किनभने प्रधानमन्त्रीलाई चाहिँ थाहा छ नि त, के थाहा छ भन्दाखेरि चाहिँ मैले विश्वासको मत लिइनँ भने म अवैध हुन्छु भन्ने कुरा त उहाँलाई थाहा छ नि त।
ए सरकार ढल्ने अवस्थामा पुग्यो, कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
अब सङ्ख्यात्मक हिसाबले त सरकार मजबुत छ, सरकार चाहिँ कमजोर देखिन्छ।
कार्यशैली, व्यवहार, कार्यक्षमता सबै केही पनि देखिएन।
अनि कार्यशैली खासै केही पनि देखिएन, किनभने जुन उद्देश्यका लागि यो सरकार गठन भएको थियो नि, उद्देश्यमा यो प्रवेश नै गरेन।
हो हो। संविधान संशोधनको कुराहरू थिए।
काङ्ग्रेस र एमालेको भनौँ अथवा चाहिँ ओली देउवाको सात बुँदे सहमति हो।
हो
सात बुँदे संविधान संशोधनमा प्रवेश नै गरेन, बहसमा पनि गएनन्।
हो हो
प्रवेश गर्नु त कहाँ हो कहाँ, बहसमा पनि चाहिँ जान चाहेनन्।
हो।
डेलिभरी गर्छु भनेर भन्दै थिए, डेलिभरी त अब सबैले देखिरहेको कुरा हो, कुन तहको डेलिभरी भएको छ त्यो पनि होइन।
होइन, भ्रष्टाचारको चाहिँ डेलिभरी भयो होला होइन? मन्त्री मन्त्री कहाँ भ्रष्टाचारको डेलिभरी भयो अहिले?
अहिले त यस्ता खालका चाहिँ सङ्कटहरू आइलागे कि चाहिँ राष्ट्रको चाहिँ जुन स्वाधीनता हो त्यो स्वाधीनतामाथि नै प्रश्न उठेको स्थिति हो।
हो।
आजसम्म चाहिँ त्यो भोग चलनका लागि के गरियो भन्दाखेरि चाहिँ केही पनि काम गरिएन। भनेपछि नेपालको भूभागमा नेपाललाई सामेल नगरिकन भारत र हामीले चाहिँ सहमति गर्नु, सन्धि गर्नु त्यो कुरा पक्कै पनि चाहिँ राम्रो होइन भनेर चाहिँ नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पठाएको चाहिँ जुन डिप्लोमेटिक नोट हो त्यो डिप्लोमेटिक नोटमा चाहिँ चीनले रेस्पोन्स गरेको स्थिति थियो।